नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। नेपाल एयरलाइन्स भ्रष्टाचार गर्ने अखडाको रूपमा चित्रित हुन थालेको छ। नेपाल एयरलाइन्समाथि निजी विमान कम्पनीले गर्ने चलखेल र व्यवस्थापकीय कमजोरीका कारण करोडौं नाफा गुमाउने र नोक्सानीमै पनि भ्रष्टाचार गर्ने केन्द्र बनिरहेको छ। पर्यटन मन्त्री बनेर आउनेहरूको पहिलो वचन हुन्छ, नेपाल एयरलाइन्सलाई सुधार गर्छु। धेरै मन्त्री आए गए, सुधार कहिले भएन। आज नेपाल एयरलाइन्स भन्दा पछि बनेका विमान कम्पनीहरू धमाधम विमान थप्ने रणनीति बनाइरहेका छन्, तर नेपाल एयरलाइन्स बिग्रिएको इन्जिन बनाउने मामलामा पनि असक्षम बनिरहेको छ। यसले नेपाल एयरलाइन्सको व्यवस्थापकीय पक्ष असफल भइसकेको पुष्टि हुन्छ। वाइड बडी खरिद प्रकरणमा भएको भ्रष्टाचार होस् वा विमान ग्राउन्डेड गराउने योजना नै किन नहोस्, यसले मुलुकको झण्डा अङ्कित वायु सेवाको धज्जी उडाइरहेकै छ। पर्यटन मन्त्री हितबहादुर तामाङले न्यारो बढी विमान आउँछ भनेर खुसी साटेको भोलिपल्टै फेरि भनिन्छ विमान बनिसकेको छैन। कस्तो सूचना लिएर मन्त्री हौसिन्छन्, उदेक लाग्दछ। यस्तो व्यवस्थापन मन्त्री, सरकार र संयन्त्रबाट कस्तो अपेक्षा गर्ने? सुशासन र नैतिकता भएका देशका मन्त्री वा सरकार हुन्थ्यो भने राजीनामा दिइसकेका हुन्थे। व्यवस्थापन पक्षले राजीनामा आइसक्थ्यो, तर यहाँ किन यस्तो होस्? विमान मर्मत गर्न इजरायल पठाइएको छ। इजरायल आफै युद्धमा छ। यस्तो अवस्थामा विमान मर्मत गर्ने उपयुक्त स्थान इजरायल हो वा होइन भन्नेमै ध्यान दिनुपर्ने नेपाल एयरलाइन्स घाटामा गए पनि के को मतलब? अब प्रधानमन्त्री प्रचण्डले एक्सन लिने आँट गरून्, व्यवस्थापकीय पक्षलाई तत्काल कारबाही गरून्। विमान नै मर्मत गरेर आउने नआउने थाहा नपाउने मन्त्रीलाई राजीनामा गराउन्। सक्षमलाई नेतृत्व दिँदै नेपाल एयरलाइन्सको पुनर्संरचना गर्ने काम तत्काल थालियोस्।
अब न्युज 8 का हेडलाइन्स। 75 वर्षमा पुगेको नेपालको कम्युनिस्ट आन्दोलन अझै छिन्न भिन्न, व्यक्ति पछि दल बन्नाले नेता चिन्नै सकस, दम्बले टाढिएका नेतालाई पूर्व राष्ट्रपतिले सोधिन् यक्ष प्रश्न।
पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो।
वाम एकताको बहसले सार्थकता पाउनेमै आशंका, एकता एकीकरणमा पदीय भागवण्डा नमिल्ने डरले नेताहरू नै त्रसित, संसदमा रहेकालाई वामपन्थी नै नमान्ने वैद्यको दावी।
संस्थामा कमजोर छ, सरकारमा कमजोर छ, केही पनि गर्न सकेको छैन।
रुसी सेनामा रहेका नेपालीलाई उद्धारको माग गर्दै पीडित परिवारले थाले दूतावास अगाडि नै अनसन। सरकारको प्रयास निरन्तर असफल, कूटनीतिक नोटमा रुसी मौनताले उद्धार कठिन। पोखरामा सहकारी पीडितले थाले आन्दोलन, न्यायको खोजी, बचत फिर्ता नभएसम्म जारी रहने भन्दै पीडित सडकमा, गृहमन्त्री रविलाई जोड्दै खोजियो जीवी राई।
सरकार बदलिँदै गर्दा, हरेक कार्य बदलिँदै गर्दा हामीले न्याय पाएनौँ।
र शिक्षा मन्त्री सुमना र शिक्षकबीच टकराव, सडकमा उत्रने चेतावनीका बीच 12 शिक्षक विरुद्ध उजुरी, विज्ञहरू भन्छन् सुधारमा साथ दियो।
विद्यालय शिक्षक भएर पार्टीको चुनावमा प्रचार प्रसार गर्दै हिँड्न लाग्दैन।
हामी निरन्तर न्युजमा छौँ। नेपालको कम्युनिस्ट आन्दोलनले 75औं वर्ष पार गरेको छ। 2006 सालमा खुलेको कम्युनिस्ट पार्टी विभिन्न आरोह अवरोह पार गर्दै मुलुकलाई वामपन्थी भूमिको रूपमा चिनाउन सफल देखिए पनि कम्युनिस्ट दलहरू भने मिलापमा भन्दा विभाजनमै विश्वास गर्ने स्थिति सृजना गरिरहे। सशस्त्र युद्धदेखि विभिन्न आन्दोलनको अगुवाई गर्दै आएका दलहरू सरकारको नेतृत्वमा पुग्नेदेखि एकता विभाजनको कोप भाजनबाट उनीहरूले कस्तो सन्देश दिन खोजिरहेका छन्? वामपन्थी लिगेसी र एकताको विषय कस्तो बन्ला त? एक रिपोर्ट।
मुलुक चरम संकटमा छ। भ्रष्टाचार, कुशासन, गरिबी र राज्यको अनियन्त्रित दमनका श्रृङ्खलाहरू रोकिएका छैनन्। मुलुकको बाहुल्य जनसङ्ख्याले वामपन्थी रुझानलाई अनुमोदन गर्दै आएको देखिन्छ। तर किन वामपन्थीहरू एक हुन सक्दैनन्, यो मूल प्रश्न बनिरहेको छ। नेपालमा ठूलो कम्युनिस्ट दलमध्येको एक नेकपा एमाले कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्षको अवसरमा आयोजना गरेको हिरक जयन्ती उल्लासमय त बन्यो, तर उनीहरू एकता र एकीकरण भन्दा पनि सुझबुझपूर्ण परिस्थिति निर्माणको पक्षमा बहसमा उत्रिएका छन्। कम्युनिस्ट वामपन्थी एकताका निमित्त जोखिम मोल्नुपर्नेमा जोड दिएका प्रधानमन्त्री प्रचण्डले समाजवादमा पुग्न पनि जोखिम मोल्नुपर्नेमा विश्वास व्यक्त गरे। केपी ओलीलाई विश्वास गर्न चाहन्छु भन्दै प्रधानमन्त्री प्रचण्डले सहकार्यको प्रस्ताव समेत गरे, तर हौसिएर एकता गर्ने पक्षमा नरहेको उनको जोड छ।
हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ।
प्रचण्डले भने जस्तै एमाले अध्यक्ष केपी ओली पनि तत्काल वामपन्थी एकताको माहौल नबनेकोमा दृढ देखिन्छन्। पार्टी किन फुट्यो भन्ने प्रश्नको जवाफ दिन नसक्ने बेलासम्म एकता हुन नसक्ने निष्कर्ष सुनाएका ओलीले सहमति सहकार्यको वातावरण बनाएर अघि बढ्दै जाँदा एकता हुन सक्नेमा जोड दिएको देखिन्छ।
आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। यसमा अगाडि जाउँ। यो सबैका निम्ति एउटा आधारभूत एकताको कसरी केमा एकता हुन सक्छौँ हामी भन्दा यी कुराहरूमा एकता हुन सक्छौँ।
नेपालको वामपन्थी आन्दोलन किन एकीकृत हुन सकेन भन्दै चिन्ता व्यक्त गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कम्युनिस्ट एकता किन विभाजन हुन पुग्यो भन्ने प्रश्न गरिन्। पार्टी विभाजन हुनुका पछाडि वैचारिक कारण थिए वा पदीय लाभहानि भन्दै भण्डारीले खरो प्रश्न गरेकी हुन्।
देशका कम्युनिस्ट पार्टीले किन के कति सफलता हासिल गरे र के कस्ता विफलता बेहोर्नु पर्यो? नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो?
छिन्न भिन्न कम्युनिस्ट। 2006 सालमा नेपालको कम्युनिस्ट आन्दोलन सुरुवात भएको मानेर मनाइएको हिरक जयन्तीसम्म आइपुग्दा पार्टीहरू छिन्न भिन्न देखिन्छन्। कम्युनिस्ट पार्टी भन्नेहरूले राजाको पक्षमा वकालत गर्नेदेखि संघीयताको विरोध गर्ने सम्मका चरित्र देखिएका छन्। कम्युनिस्ट नाम राखे पनि आफू एक्लै रहेर पार्टी सञ्चालन गर्ने प्रवृत्ति पनि उच्च छ। कुन कम्युनिस्ट पार्टी कसको नेतृत्वमा? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, नेपाल मजदुर किसान पार्टी अध्यक्ष नारायणमान बिजुक्ष, नेकपा मसाल भूमिगत पार्टी अध्यक्ष मोहन विक्रम सिंह, राष्ट्रिय जनमोर्चा खुला पार्टी अध्यक्ष चित्रबहादुर केसी, नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष नेत्र विक्रम चन्द विप्लव, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल अध्यक्ष मोहन वैद्य किरण, नेकपा संयुक्त अध्यक्ष चन्द्रदेव जोशी, नेकपा माले अध्यक्ष सीपी मैनाली, नेकपा मार्क्सवादी अध्यक्ष लोकनारायण सुवेदी, वैज्ञानिक समाजवादी पार्टी अध्यक्ष विश्वभक्त दुलाल आहुति, नेकपा माओवादी अध्यक्ष गोपाल किराती, आम जनता पार्टी अध्यक्ष प्रभु शाह, नेकपा एकता राष्ट्रिय अभियान अध्यक्ष वामदेव गौतम, नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष ऋषि कटेल। को पार्टी कसरी बने? एमाले माओवादी केन्द्रबीच पार्टी एकता भए पनि एकता टुङ्गो लाग्न सकेन, विभाजनमा पुग्यो। त्यसपछि एमालेबाट विद्रोह गर्दै माधव नेपालको नेतृत्वमा नेकपा एस बन्यो भने वामदेव गौतमले समेत छुट्टै पार्टीको अस्तित्व बनाए। यस्तै माओवादी पृष्ठभूमिका पार्टीहरूमा वैद्य, विप्लव, आहुति, किराती, शाह लगायतका हुन्।
डाक्टर बाबुराम भट्टराई पनि छुट्टै पार्टी बनाएर सक्रिय छन्, तर उनले आफूलाई कम्युनिस्ट भन्न रुचाउँदैनन्। कम्युनिस्ट लिगेसी नेपालमा वामपन्थी दलहरूको संख्या नै 15 हाराहारी पुगेको देखिन्छ। यसरी हेर्दा 2006 सालमा स्थापना भएको कम्युनिस्ट आन्दोलनको नेतृत्व कसले गर्ने भन्ने समेत मतभेद देखिन्छ। यस्तोमा माओवादीले 10 वर्ष लामो युद्ध नै गरेपछि एमालेको प्रभाव कम हुने अपेक्षा नगरिएको होइन। एमाले माओवादी एकताको अभ्यास पनि नभएको देखिन्न, तर विचारको नेतृत्व भने एमाले नै गर्ने दाबी एमाले नेतृत्वको छ।
नेकपा एमाले यस रूपमा वैचारिक स्पष्टता, आन्दोलनको स्पष्टता, सङ्घर्षमा स्पष्टता र दृढताका साथ अगाडि बढ्दैनथ्यो भने कतिपय प्रश्नहरूमा अन्यलता नहट्न सक्दथ्यो। आन्दोलन आज नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन यस रूपमा नहुन सक्दथ्यो, नरहन सक्दथ्यो।
विचारधारामा मार्क्सवाद, लेनिनवाद र माओवादमा कसलाई अगाल्ने भन्ने विवाद कम्युनिस्ट पार्टीमा लामो समयदेखि नै रहेको देखिन्छ। यस्तोमा विभिन्न समयमा एकता हुने र टुट्ने प्रक्रिया समेत तीव्र नबनेका होइनन्। तर अहिले एजेन्डाको हिसाब र संविधानको लय हेर्ने हो भने मुलुक माओवादीको एजेन्डामा नै हिँडेको देखिन्छ। सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतका विषय माओवादीकै हुन्, तर एमाले नेतृत्व भने यो मान्न तयार देखिन्न। हिरक जयन्ती मनाएर एमाले कम्युनिस्ट पार्टीको लिगेसी भने आफूले लिन खोजेको प्रष्ट देखिन्छ। एमाले वामपन्थी दलहरूलाई मात्र नभई अन्य दललाई समेत एक ठाउँमा राखेर दिन खोजेको सन्देशले पनि अब वामपन्थी आन्दोलनको मुख्य लिगेसी एमाले नै लिने अग्रसरता लिएको भने पक्कै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
वामपन्थी बाहुल्य सरकारलाई कम्युनिस्ट पार्टीहरू गठबन्धन भन्न हिचकिचाएका छन्। उनीहरूले समीकरण भन्दै सत्ता सहयात्री दललाई असहज स्थिति सृजना नगर्ने गरी माहौल सृजना गर्न खोजे पनि वामपन्थी एकताको पक्षमा ठूलो बहस सुरु भएको छ। तर कम्युनिस्ट पार्टीहरू भने वामपन्थी एकता भन्दा पनि सहकार्यलाई मजबुत पार्दै लैजाने र स्थिति सहज बने मात्रै एकता गर्ने दावी गर्न थालेका छन्। अझ एमालेको बहुचर्चित प्रतिनिधि परिषद बैठकदेखि कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्षमा आइपुग्दा उनीहरू थप प्रष्ट ढंगले एकता तत्काल नहुने दावी गर्न थालेका छन्। एक रिपोर्ट। कम्युनिस्ट विचारधारा बोक्ने अधिकांश नेता तथा कार्यकर्ताहरूले वामपन्थी एकता हुनुपर्ने भनिरहेकै बेला वामपन्थी दलका शीर्ष नेताहरू भने तत्काल वामपन्थी एकता सम्भव नभएको बताइरहेका छन्। कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू एकताको नाममा हौसिने काम नगर्नेदेखि पार्टी एकता गर्दा आउने प्रश्न कसरी सामना गर्ने भन्नेमै केन्द्रित बनिरहेका छन्।
पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले।
लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ।
वामपन्थी जनतामा एकताको अपेक्षा चलिरहँदा एमाले प्रतिनिधि परिषद बैठकमा भने वामपन्थी एकताबारे बहस नै नगर्ने स्थितिमा पुगेको देखिन्छ। तर विवाद र तुसका कारण पनि तत्कालीन नेकपाबाट विभाजन भएका तीन दलहरू सम्मिलित भएपछि एकताको आम अपेक्षा बढेको थियो। तर सत्ता समीकरणबाट नेकपा एकीकृत समाजवादी भने केही विचलित देखिन थालेको छ।
यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धार, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
वामपन्थी दलका शीर्ष नेताको यस्तो मनोविज्ञानले वाम एकता आवश्यक भए पनि तत्कालका लागि सम्भव नभएको पुष्टि गर्छ। एमाले महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट पारित 14 बुँदे प्रस्तावमा पनि वाम गठबन्धनको कुरा कतै उल्लेख गरिएको छैन। एमाले दोस्रो तहका नेतालाई वाम गठबन्धनका विषयमा किन परिषदको प्रस्तावमा उल्लेख भएन भन्दा तत्काल एकताको कुरा सम्भव नभएकाले उल्लेख नभएको बताउँछन्।
जो अहिले चाहिँ व्यावहारिक रूपले त्यो अहिले तत्काल सम्भव छ भने त्यो काम गर्ने हो। त्यो कुरा अहिले छैन भने त्यस विषयमा बढी चाहिँ दिमाग लगाएर अथवा सोचेर केही काम छैन।
र कतिपयले अहिलेको सत्ता समीकरणलाई वामपन्थी एकीकरण, वामपन्थी ध्रुवीकरणको रूपमा व्याख्या गर्न खोजेका छन्। हामीले त्यो भनेका छैनौँ। अहिलेको सत्ता समीकरण एउटा वामपन्थी शक्तिहरू, गैर वामपन्थी शक्तिहरू जो प्रगतिशील छन्, जो देशभक्त छन्, उनीहरूको बिचमा समीकरण भएको हो। अहिले नै वामपन्थी ध्रुवीकरण र वामपन्थी एकता एमालेको तत्कालको नारा होइन।
वामपन्थी एकताको पक्षमा निरन्तर आवाज उठ्ने गरे पनि नेताहरू तत्काल एकताको सम्भावना देख्दैनन्। तर कम्युनिस्ट दलका दोस्रो तहका नेताहरू भने एकताको पहल आन्तरिक रूपमा भने जारी राखेको देखिन्छ। यस्तो स्थितिमा समेत एकता होला भन्ने प्रश्नमा भने उनीहरूले दिने जवाफ हो, तत्काल एकता सम्भव छैन। 2078 पुसमा नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको शुभकामना दिँदै एमाले महासचिव शङ्कर पोखरेलले नेकपा एकता बचाउन नसकेकोमा आफूलाई दुःख लागेको बताएका थिए। पोखरेलको उक्त भनाइपछि एमाले भित्रको छलफलमा वाम एकताको कुरा पुनः उठ्ने धेरैको अनुमान थियो। तर सरकारमा ठूला वामपन्थी दल सहभागी हुँदा पनि एकताको कुरा नउठ्नुमा शीर्ष नेताहरूको स्वार्थ जोडिएको त छैन आशंका गर्न थालिएको छ। यस्तोमा वामपन्थी शक्तिबीच एकीकरण आजको आवश्यकता भए पनि नेतृत्वको स्वार्थका कारण एमालेमा यो विषयले प्रवेश नपाएको वाम विश्लेषकको तर्क छ।
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यी आफैमा चार दिशामा विभाजित छन्। कम्युनिस्ट भनिए पनि कम्युनिस्टको जुन सिद्धान्तको धरातल छ त्यो धरातलमा यिनीहरू आफैमा उभिएका छैनन्। त्यसैले गर्दाखेरि एकतामा उनीहरूको चिन्तन, उनीहरूको विचार, उनीहरूको चाहिँ दिशा त्यतातिर छैन।
वामपन्थी एकताको विषयमा यसरी बहस छलफल भए पनि क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरण भने संसदमा रहेका वामपन्थी शक्तिलाई कम्युनिस्ट मान्न तयार छैनन्। संसदमा रहेका वामपन्थी दलहरूले नै कम्युनिस्ट शब्द विकृत बनाएको तर्क गरिरहेका छन्।
आज सत्तामा कम्युनिस्ट छैन, तर प्रतिक्रियावादीहरूले सत्तामा कम्युनिस्ट छ, सरकारमा कम्युनिस्ट छ, केही पनि गर्न सकेको छैन भनेर बदनाम गर्ने काम गरेका छन्। हाम्रो भनाइ के हो भने ती कम्युनिस्ट होइनन्।
नेपालमा वामपन्थी जनमत धेरै छ, तर वामपन्थी शक्तिहरू भने एकीकृत हुन सकेको देखिन्न। एकताको आवश्यकता औलाइए पनि सत्ता र शक्ति स्वार्थका कारण एकता भन्दा धेरै विभाजन नै कारक बन्ने स्थिति बनिरहेको छ। यस्तोमा पछिल्लो समय वामपन्थी एकताको विषयमा फेरि बहस हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीको 75औं स्थापना दिवसको अवसरमा नेकपा एमाले आयोजना गरेको हिरक महोत्सवमा सत्ता गठबन्धन दलहरूलाई मात्र होइन, विपक्षी दलहरूलाई आमन्त्रित गरिएको थियो। तर कार्यक्रममा नेकपा यसका अध्यक्ष माधव नेपाल गएनन्। माधवले विगतमा पनि एमालेको निमन्त्रणा बहिष्कार गर्दै आएका छन्। झण्डै 15 वर्ष एमालेको नेतृत्व गरेका माधव नेपाल र नेकपा एमालेको सम्बन्ध 2 वर्ष अघिको पार्टी विभाजनपछि नराम्ररी बिग्रिएको छ। अझ केपी ओली माधव नेपाल बीचको तुस घट्नुको साटो थप बढ्दै गएको छ। हेरौँ यो रिपोर्ट।
वामदेव गौतम, डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउवा, विद्यादेवी भण्डारी, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, सीपी मैनाली, खिलराज रेग्मी। नेपाल कम्युनिस्ट पार्टीको 75औं स्थापना दिवसको अवसरमा नेकपा एमाले ललितपुरको गोदावरीमा आयोजना गरेको हिरक जयन्तीमा कम्युनिस्टदेखि गैर कम्युनिस्ट भिआइपी नेताहरूको लामो पंक्ति देखियो। नेकपाबाट टुटेका, फुटेका, अलग्गिएका सबैलाई एमाले हिरक महोत्सवमा आमन्त्रण गरेको थियो। तर कम्युनिस्ट पार्टीसँग लामै साइनो बोकेका, झन्डै 1.5 दशक एमालेको नेतृत्वमै रहेका, हाल एउटै सरकारमा एमालेसँग काँध मिलाएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने कार्यक्रम बहिष्कार गरे। सोमबार बिहानै माधव नेपाल एमाले पार्टी कार्यालयमा आयोजित अर्को कार्यक्रममा भने उपस्थित भए। त्यो कार्यक्रमको आयोजना स्वर्गीय नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले गरेको थियो। नेकपा एमालेसँगको तिक्तता नेपालले उक्त कार्यक्रममै पोखेका थिए।
गएर मैले कसैका हात, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हुनुपर्छ।
पार्टी फुटेपछि पछिल्लो समय नेकपा एमाले एकीकृत समाजवादीसँगको दूरी घटाउन खोजिरहेको छ। तर माधव नेपालप्रति भने सिङ्गो एमाले पङ्क्तिको तुस मरिसकेको छैन। एमाले अध्यक्ष ओलीले अझै पनि माधव नेपाललाई देख्नै नपरे हुन्थ्यो जस्तो गर्ने गरेका छन्।
सोमबार बिहान माधव उपस्थित कार्यक्रमलाई ओलीले पनि बहिष्कार गरेका थिए। मन अमिलो बनाएर भए पनि माधवलाई पटक पटक एमाले आफ्नो कार्यक्रममा निमन्त्रणा दिने गरेको छ। यसअघि गत कार्तिकमा एमालेको चियापानमा उपस्थित हुने निमन्त्रणा माधवले ठुक्राएका थिए। माधवको यो प्रवृत्तिले एमाले पंक्तिलाई भने आक्रोशित बनाएको छ।
यो एउटा फोरम हो, यसलाई उहाँले कसरी अनुभूत गर्नुहुन्छ त्यो उहाँलाई छोडिदिउँ। हामीले यसै हो भनेर उहाँलाई इम्पोज गर्न होइन, एउटा समन्वय र सद्भाव प्रकट गरेको हाम्रो यत्रो राष्ट्रिय फोरममा उहाँहरू सबै आउनुहोस् भनेर सहिष्णुता हामीले देखाएको हो, सम्मान प्रकट गरेको हो। अब बाँकी कुरा चाहिँ अरू टिप्पणी गर्न आवश्यक हुँदैन, पाहुना बोलाएर सराप्नु राम्रो पनि हुँदैन।
यसभन्दा अगाडिदेखि नै हामीले सहकारीको एउटा चाहिँ के भने अङ्गको रूपमा, त्योभन्दा अगाडि नै त यहाँलाई थाहा छ, लास्ट इयर नै हामीले राष्ट्रपतिको प्रस्ताव सुद्धा गरेका थियौँ, त्यो भएन, उहाँले नै त्यसलाई त्यस बेला रिजेक्ट गर्नुभयो।
हामीले कम्युनिस्ट पार्टीका सबै नेताहरू र इभन गैर कम्युनिस्ट पार्टी, खास गरी अहिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सभापति समेतलाई हामीले निम्ता गरेका छौँ र यसमा व्यक्तिगत हिसाबले कसलाई के इच्छा लाग्यो आउने नआउने कुरा उनीहरूको कुरा हो।
माधवले एमाले बहिष्कार गर्दा पूर्व प्रधानमन्त्री तथा एमालेकै अर्का पूर्व अध्यक्ष झलनाथ खनालले भने एमालेका कार्यक्रमहरूमा खुलेर हँसिलो मुद्रामै देखिने गरेका छन्। सायद माधवलाई जति घृणा एमाले झलनाथलाई गरेको छैन। एमाले पंक्तिमा मुख देखाउन उनलाई त्यति अप्ठ्यारो छैन। एमाले माधवको यो पानी बाराबारको सम्बन्ध वर्तमान सत्ता गठबन्धन तथा सम्भावित वाम एकताका लागि भने बाधक बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। रुसी सेनामा आबद्ध भई सम्पर्कविहीन भएका तथा स्वदेश फर्किन चाहेकालाई फर्काउन माग गर्दै उनीहरूका परिवारले अनसन थालेका छन्। रुसी सेनामा रहेका नेपालीलाई पटक पटक उद्धार गरिदिन सरकारसँग आग्रह गरिरहँदा चासो नदेखाएपछि अनसन बस्न बाध्य भएको समस्यामा परेका परिवारका सदस्यहरू बताउँछन्। सरकारले केही पहल गरेको पनि छ, तर रुसले नेपालले पठाएको कुनै पनि कूटनीतिक नोटको जवाफ आएको छैन। यस्तोमा पीडितका परिवारको माग सम्बोधन होला। एक रिपोर्ट।
स्याङ्जाका मिनबहादुर थापा मगर रसियन सेनामा भर्ती भएको 6 महिना भयो। युद्धका क्रममा घाइते भए। उपचारका क्रममा उनी र उनका एक साथी अस्पतालबाट भागे। पहिला नै एजेन्टबाट धोका पाएका उनी फेरि एजेन्टकै मार्फत जर्मनी लैजाने आश्वासन पाए, तर उनी जर्मनी पुग्नुभन्दा पहिले नै रुसी सैनिकहरूको कब्जामा परे। उनलाई जबरजस्ती युक्रेनी भन्न लगाइयो र अहिले उनी बन्धक छन्।
मलाई चाहिँ अहिले त टेरोरिस्ट होस् के अरे त युक्रेनी होस् भनेर चाहिँ मलाई दबाब र प्रेसर दिएको छ। मलाई एकदम एकदम तनावमा छु म। युक्रेनी होस् युक्रेनी होस् भनेको सुन्छु मैले। मलाई त्यस्तोमा परेको छ, म त्यस्तो समस्यामा परेको छ। मलाई चाहिँ म अन्यायमा परेको छु।
थापा मगर जस्तै सुर्खेतका लक्ष्मण विष्ट पनि दुबईबाट रसिया पुगे। परिवारका सदस्यलाई उनले खबर गरेका थिएनन्। रुस पुगेपछि परिवारलाई जानकारी गराए। आफूलाई केही पनि नहुने भन्दै तालिम केन्द्रमा जाने बताएका विष्ट 5 महिनादेखि सम्पर्क विहीन छन्। उनीसँगै भर्ती भएका 20 जनाको पनि अत्तो पत्तो छैन। विष्टको परिवारका सदस्यले पनि आशा मारिसकेका छन्।
उसले भन्दै थियो के छ हाम्रो त्यहाँ सुर्खेत लक्ष्मण विष्टको खबर के कस्तो छ, कतै केही जानकारी पाउनुभयो कि भनेर सोद्धाखेरि नै उहाँ त सायद हुनुहुन्न होला, अब यो संसारमा आश नगर्दा पनि हुन्छ, यति लामो समयसम्म नभएको मान्छे त अब जीवित हुन गाह्रै नै मुस्किल नै छ भन्ने कुराहरू गर्नुभएको थियो।
रुसी सरकारले थुप्रै नेपाली युवाहरूलाई पनि भाडाका सैनिकका रूपमा भर्ती गरेको छ। रुसी सेनामा गैर कानुनी रूपमा भर्ती भएर युक्रेनसँगको युद्धमा मारिने नेपालीको संख्या 32 पुगिसकेको छ। रुसी सेनामा कति नेपाली भर्ती छन् भन्ने बारेमा न नेपाल सरकारसँग आधिकारिक तथ्याङ्क छ, न रुस सरकारले नै त्यस्तो विवरण सार्वजनिक गरेको छ। नेपालबाट रुस लैजान एजेन्टहरू जसरी सक्रिय छन् त्यसरी नै नेपाल फर्काउँछु भन्ने एजेन्टहरूको सक्रियता बढ्दा पनि नेपालीहरूको उद्धारको विषय थप जटिल बन्ने देखिएको छ। यता सम्पर्कविहीन हुनेको संख्या बढिरहँदा पनि सरकार मूक दर्शक बनेको आरोप परिवारको छ।
रोयौँ, करायौँ, पटक पटक परराष्ट्र मन्त्रीज्यूकोमा कार्यकक्षमा गएर रोयौँ, पटक पटक अनुरोध गऱ्यौँ, संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गऱ्यौँ, लगायत धेरै ठाउँमा गर्नु जति ठाउँमा सबै ठाउँमा अनुरोध गऱ्यौँ। यहीँ रसियन एम्बेसडरलाई पनि हामीले दुई दुईचोटि ज्ञापन पत्र बुझायौँ। हाम्रा मागहरू अनुरोध गरेका कारण अनुरोध मात्रै गरेर सुनिएन भनेर हामीले विद्रोह सुरु गरेका हौँ।
सरकारले रुसी पक्षसँग नियमित संवाद जारी राखे पनि रुसी सेनामा भर्ना भएका नेपालीको स्वदेश फिर्ता र उद्धार समयमै हुन नसक्दा बेपत्ता हुने र मृत्यु हुनेको संख्या बढिरहेको छ। रुसी सेनामा भर्ना भएका नेपालीलाई फिर्ता ल्याउन सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको सरकारको दावी भए पनि क्षतिपूर्ति बाहेकका नेपालको आग्रहमा रुसले सम्बोधनका लागि चासो दिएको छैन। मुलुकमा रोजगारीको सृजना र जनशक्तिलाई उपयुक्त प्रयोग गर्न नसक्दा युवाहरू अवैधानिक तरिकाले रुसी सेनामा भर्ना भएको भए पनि सरकारले आफ्नो नागरिकको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
कहिले मकै बेचेर, कहिले तरकारी पसल थापेर त कहिले कोहीले किराना पसल गरी दैनिक रूपमा सहकारीमा राखेको 150 रुपैयाँ सहकारी सञ्चालकहरूले अपचलन गरी फरार भए भनेको सुन्दा त्यो ज्यालादारी मजदुरलाई कस्तो भयो होला? हो, विगत 2 वर्षदेखि कास्की र आसपासका झण्डै 45,000 बढी जनता यही पीडामा रहेका छन्। आफ्नो रकम फिर्ताका लागि उनीहरू 2 वर्षदेखि छुट्टा छुट्टै आन्दोलन गर्दै आएका थिए। अहिले भने 6वटा सहकारी पीडितहरूले संयुक्त आन्दोलनका कार्यक्रम सुरु गरेका छन्। एक रिपोर्ट।
कोहीले तुल ब्यानर बोकेका छन्, कसैका हातमा प्लेकार्ड देखिन्छ। के वृद्ध वृद्धा के तन्नेरी, पृष्ठभूमिबाट आवाज आइरहेको छ, हाम्रो बचत फिर्ता दे। यी मानिसहरू दिनरात नभनी घुँडा जोती जोती कमाएको धन सहकारीमा नै असुरक्षित मात्रै होइन कि फिर्ता पाउने आशा मरेपछि आफ्नो बचत फिर्ताका लागि सडक सङ्घर्षमा उत्रनु परेको छ। देशव्यापी रूपमा रहेको सहकारी समस्या कास्कीमा पनि व्यापक छ। त्यसो त यसअघि पनि सहकारी पीडितहरू आन्दोलनमा नहोमिएका होइनन्। फरक यति हो, त्यति बेला छुट्टा छुट्टै सहकारीका पीडितले फरक फरक आन्दोलन गर्दै आएका थिए। तर झन्डै 2 वर्ष बितिसक्दा पनि बचत फिर्ता नभएका र कतिपय सहकारीका सञ्चालक पक्राउनै नपरेपछि अहिले कास्कीका 6 सहकारीका पीडितहरू संयुक्त आन्दोलनमा होमिएका छन्। जस अनुरूप सोमबार सहकारी पीडितहरूले जिल्ला प्रहरी कार्यालय कास्कीमा जम्मा भई नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीसम्म पुगेर आफ्नो पीडा मात्रै राखेनन् कि न्याय नपाए आफूहरूलाई ठग्नेमाथि जाई लाग्ने सम्मको धम्की दिए।
नआएर के नेपालै नरहे मात्र पैसा त तिर्नुपर्छ। जसले खान्छ त्यसलाई छदाएर लिने हो। राज्यले भन भने हामी राज्यभन्दा अगाडि मारेर मरेर तयार छौँ। हामीले पैसा नआउनु त कुरै भएन। हामीले चोरेर ल्याएको तिनको चाहिँ भ्रष्टाचार ल्याएको नेता जस्तो ठुला ठुला काण्ड अरेर चोर डाँकाले जसरी ल्याएको पैसा त होइन नि। हाम्रो छानबिन गरोस् न, हामीले कहाँबाट ल्याएका पैसा हामी त सबैले देखाउन सक्छौँ। तर यी डाँकाले त छानबिन गरेर त मान्दैनन्। हाम्रो दुःख हरेको पैसा हो यो। ज्यानमा सास रहेसम्म हामी अगाडि बढ्छौँ, हाम्रो पैसा जसरी नै लिएरै छोड्छौँ।
भविष्यका लागि भनेर सोचेको रकम सहकारीमा सुरक्षित हुन्छ भन्दै राख्दा बचत नै गुमेपछि कतिपय घरमा श्रीमान श्रीमती बीचको सम्बन्ध विच्छेद भएको, बालबच्चालाई स्कुल भर्ना गर्न नसकेको, वृद्ध बाआमाको उपचार गर्न नसकेको र कतिपयको घरमा बिहान बेलुकाको हातमुख जोड्न नै धौधौ भएको बताउँछन् सहकारी पीडित।
पैसा फिर्ता नगरेको कारणले चाहिँ कति महिलाहरूको बुढाहरूले पिटेर शरीरभरि डाम बसालिराख्नु भएको छ, कतिजनाको डिभोर्स भइसकेछ, कतिजनाको स्कुलको फिसहरू तिर्न नपाएर बच्चाहरू पढ्न पाउनु भएको छैन, रिजल्ट पनि लिन जान पाउनु भएको छैन, कोही बुवा आमाहरूको औषधि खाने पैसा पनि छैन। हाम्रो सहकारी पीडितमा चाहिँ कतिजना पीडितहरूको घरमा निधन हुने बेलामा पनि खर्च गर्ने पैसा नभएर हामीहरू दाजु बहिनी दिदी बहिनीसँग मिलेर पैसा सहयोग गरेर चाहिँ हामीले उहाँको चाहिँ क्रिया खर्च पनि हामीले दिएको अवस्था छ।
कास्कीमा मात्रै सूर्यदर्शन सहकारी, इमेज सहकारी, शिवशिखर सहकारी, बलिदानी, मित्र मिलन, बिन्दबासिनी गरेर 6 सहकारीका 45,000 भन्दा बढी पीडित रहेका छन्। त्यसो त सहकारी पीडितहरूले सूर्यदर्शन सहकारी प्रकरणमा नाम मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा वर्तमान गृहमन्त्री रवि लामिछानेदेखि विभिन्न पार्टीमा नेता तथा सम्बन्धित निकाय सामु धेरै पटक गुहार माग्न गइसके। तर अहिलेसम्म पनि आफूहरूको माग पूरा हुनेमा विश्वस्त छैनन् सहकारी पीडितहरू। 10 दिन अघि मात्रै सङ्घर्ष समितिले गृहमन्त्री रवि लामिछानेलाई भेटेर बचतकर्ताको रकम तुरुन्त फिर्ता गराउन आफ्नो माग राखेको छ। तर अहिलेसम्म कुनै पहल कदमी नभएको भन्दै आफूहरू जुनसुकै आन्दोलन गर्न पनि तयार रहेको सहकारी सङ्घर्ष समितिका संयोजक तथा कास्की सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठ बताउँछन्।
हिजो योभन्दा अघिल्लो सरकार हुँदा जीवी राईलाई पक्रिने भन्ने विषयमा अर्कै किसिमको गृह कार्य भएको थियो। अहिले फेरि जीवी राईलाई पक्रिने भन्ने विषयमा यो नयाँ सरकारले अर्कै किसिमले गृह कार्य गरिरहेछ। भनेपछि सरकार बदलिँदै गर्दा, हरेक गृह कार्य बदलिँदै गर्दा हामीले न्याय पाएनौँ। अनि त्यो भएको हुनाले कुनै न कुनै चिज त मिलमतो छ यहाँनिर। त्यो भएको हुनाले हामीलाई के छ भने हाम्रो पैसा, हाम्रो पीडितको बचतको पैसा कुनै पनि हालतले राज्य सरकारले फिर्ता गर्नुपर्छ।
कास्कीको सूर्यदर्शन सहकारीबाट मात्रै 1 अर्ब 35 करोड बचत अपचलन भएको प्रहरी अनुसन्धानले देखाएको छ। त्यस्तै इमेज सहकारीबाट मात्रै 2 अर्ब, शिवशिखर सहकारीबाट 54 करोड 23 लाख, बलिदानी सहकारीबाट 10 करोड 69 लाख, मित्रमिलन सहकारीबाट 31 करोड 78 लाख र बिन्दबासिनी सहकारीबाट 10 करोड बचत हिनामिना भएको आरोप छ। त्यस्तै यी सहकारी बाहेक पनि दर्जनको हाराहारीमा कास्कीका सहकारीहरू बन्द भएका छन्।
अब त सरकार नयाँ बनेको छ, यो सरकारले हाम्रो रकम फिर्ता गर्देला भन्दाखेरि त्यही सहकारी काण्डमै मुछिएका व्यक्ति गृहमन्त्री बने पछाडि त्यो सहकारीमा फसेको आफ्नो रकम फिर्ता आउनेमा ढुक्क देखिँदैनन् कास्कीका सहकारी बचतकर्ताहरू। तर पनि केही दिन अगाडि मात्रै गृहमन्त्री रवि लामिछानेले तुरुन्तै प्रधानमन्त्रीसँग कुरा गरेर सरकारको तर्फबाट भए पनि किस्ता किस्तामा रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएका थिए कास्कीका बचतकर्ताहरूसँग। तर यतिका दिन बित्दा समेत त्यसको कुनै प्रोसेस थालनी भएको छैन र त कास्कीका सहकारी पीडितहरू छुट्टा छुट्टै आन्दोलनमा होमिएका थिए। तर अहिले 6वटै सहकारीका पीडितहरू एकमुष्ट भएर सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा होमिएका छन्। उनीहरू अझै पनि विश्वस्त छैनन् कि आफ्नो रकम ठ्याक्कै यति बेला फिर्ता आउँछ भन्नेमा। यसतर्फ सम्बन्धित निकाय र सरकारले गम्भीर निर्णय गर्ने आवश्यक देखिन्छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
पछिल्ला दिनहरूमा शिक्षा मन्त्री सुमना श्रेष्ठ र शिक्षकहरूबीच टसल चरम बनिरहेको छ। यो टसलको कारण हो शिक्षकलाई सक्रिय राजनीतिबाट अलग गर्ने निर्णयको कार्यान्वयनमा दिएको तीव्रता। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले राजनैतिक दलमा आबद्ध शिक्षकलाई पदबाट हटाउने निर्णय गर्यो र अहिले त्यसका लागि धमाधम उजुरी पर्न थालेपछि यो विषय पेचिलो बनिरहेको हो। आफूलाई राजनीतिमा रोकिएको भन्दै शिक्षकहरू आन्दोलनको तयारीमा छन्। शिक्षण पेसासँगै राजनीति पनि गर्न पाउनु पर्छ भन्नु ठिक हो वा होइन त? एक रिपोर्ट।
शिक्षण सँगसँगै सक्रिय राजनीति गरे शिक्षा क्षेत्र प्रभावित हुन्छ भनी शिक्षकले सक्रिय राजनीतिबाट अलग रहनुपर्छ भन्ने धारणा नौलो होइन। नेपालमा पनि यस्तो प्रयास गरेको यो पहिलो पटक होइन। तर अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व सुमना श्रेष्ठले सम्हालेसँगै उनले शिक्षकलाई राजनीतिबाट अलग गर्ने कार्यलाई प्राथमिकतामा राखेकी छन्। शिक्षा मन्त्रालयले एक साता अघि दल र दलका क्रियाकलापमा संलग्न शिक्षकमाथि कारवाही चलाउने नीतिगत निर्णय लिएको थियो, जसमा शिक्षा मन्त्रालयले कुनै पनि दलको कार्यसमिति सदस्य भएका शिक्षकलाई बर्खास्त गर्ने र अन्य तरिकाबाट दलमा आबद्ध रहेकालाई आचार संहिता अनुसार कारवाही गर्ने भनिएको छ। मन्त्री सुमनाले शिक्षा क्षेत्र सुधारमा थालेको यो कदमप्रति विभिन्न धारणा आइरहेका पनि छन्। यसबारे के भन्छन् त विज्ञहरू?
विद्यालय शिक्षक भएर पार्टीको चुनावमा प्रचार प्रसार गर्दै हिँड्न लाज लाग्दैन, लाज लाग्नुपर्ने होइन। अनि उहाँहरूले आफूलाई चाहिँ म चाहिँ क्वालिटीको एजुकेसन दिएको छु, मैले स्कुलमा पढाएको छु भन्नुहुन्छ र टेक्स्ट बुक सिद्ध्याएर त पढाइ हुँदैन नि। विद्यार्थीलाई तपाईँको अरू थुप्रै कामहरू गराउनु पर्दैन। त्यस कारण कक्षा कोठामा गएर 40 मिनट 45 मिनट पढाएको भरमा कसैले पनि म शिक्षक हुँ भनेर क्लेम गर्न मिल्दैन।
मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेका सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीलाई कारवाही गर्न जिल्ला तहको संयन्त्रलाई दिएको निर्देशनमा अहिलेसम्म 12 जनाको उजुरी परेको छ। देशभर 12 कक्षासम्म पढाउने शिक्षक संख्या निजी र सरकारी विद्यालयमा गरी 4,20,000 छ। यीमध्ये अधिकांश शिक्षक राजनीति भातृ संगठनका सदस्य छन्। दलकै सहयोग र आडमा शिक्षकहरू राजनीति पार्टीका सदस्यसम्म छन्। शिक्षक राजनीतिमा लाग्दा शिक्षा क्षेत्रमा असर पर्यो भन्दै पटक पटक विरोध समेत हुने गरेको थियो। शिक्षा मन्त्री भएपछि प्रत्येक मन्त्रीले शिक्षकलाई दलीय राजनीतिबाट अलग राख्नुपर्ने सम्बन्धमा पहिलो निर्णय गर्छन्, तर त्यो निर्णयमा मात्र सीमित थियो। 53 वर्षपछि शिक्षा मन्त्रालयले पहिलो पटक ऐन कार्यान्वयन गर्न लागेको हो।
एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ।
तर शिक्षकहरूले भने आफूहरूले शिक्षणसँगै राजनीति गर्न पाउनुपर्ने भन्दै पटक पटक आन्दोलन चर्काउने गरेका छन्। यसपटक पनि उनीहरू शिक्षा मन्त्रालय विरुद्ध कडा रूपमा प्रस्तुत हुने चेतावनी दिइरहेका छन्। कानुन त शिक्षकलाई राजनीतिक दलको सदस्यता वा आबद्धता हुन प्रतिबन्ध छ। शिक्षा ऐन, नियमावली र राजनीतिक दल सम्बन्धी ऐनले पनि शिक्षक दलमा आबद्ध हुन नपाउने व्यवस्था गरेको छ।
शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा पदबाट हटाउने व्यवस्था 53 वर्ष अघि नै गरिएको थियो। शिक्षा ऐन 2028ले शिक्षक राजनीतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था गरेको थियो। त्यसपछि बनेका शिक्षा नियमावलीले पनि बर्खास्त हुने व्यवस्था गरेको छ। तर ऐनमा स्पष्ट व्यवस्था हुँदाहुँदै शिक्षकहरू सक्रिय राजनीतिमा लागेका छन्। शिक्षकहरू नै कानुन विरुद्ध खुलेआम लागेपछि शिक्षा क्षेत्रको सुधार कसरी हुन्छ? यो गहन विषय हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीहरूबीच वर्तमान अवस्थामा एकता भन्दा पनि सहकार्यको खाँचो रहेको बताएका छन्। कम्युनिस्ट स्थापना दिवसको अवसरमा एमाले आयोजना गरेको हिरक महोत्सवमा बोल्दै उनले सहकार्य हुँदै एकताको बाटोमा जाने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि हौसे र एकता गर्ने पक्षमा आफूहरू पनि नभएको बताएका छन्। कम्युनिस्ट स्थापनाको हिरक महोत्सवमा बोल्दै सहकार्य बलियो बनाउँदै लानुपर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्री दाहाल प्रचण्डले समृद्धिको जनताको आकांक्षा, सामाजिक न्याय, सुशासनको आकांक्षालाई महसुस हुने गरी काम गर्न आवश्यक रहेको बताएका छन्। सोमबार हिरक महोत्सव कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा पत्ता लगाउनेतर्फ एमाले पनि ध्यान नदिएको बताएका छन्। एमाले आयोजना गरेको हिरक महोत्सवमा बोल्दै देउवाले भण्डारीको हत्यारा पत्ता लगाउने काममा कंग्रेसले नरोकेको स्पष्ट पारेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यले नेकपा एमाले आफूलाई भाइ कंग्रेस बनाउनका लागि नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक जयन्ती मनाएको टिप्पणी गरेका छन्। सोमबार 155औं लेनिन जयन्तीको सन्दर्भमा पार्टीले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै वैद्यले एमाले गतिलो भाइ कंग्रेस बन्नका लागि हिरक जयन्ती मनाएको टिप्पणी गरेका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संवाद, सहमति र सहकार्यबाट लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको अवसरमा एमाले आयोजना गरेको कार्यक्रममा बोल्दै देउवाले वर्तमान लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई सुनिश्चित गर्न सबैको सहकार्य जरुरी भएकोमा जोड दिएका हुन्। सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका लक्ष्मण किशोर चौधरीले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण लेखौ आदेश जारी गरेको छ। गण्डकी प्रदेश सरकार गठबन्धन विरुद्ध परेको मुद्दा हेर्दा हेर्दैमा परेको छ। सोमबार सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा परेको मुद्दाको सुनवाई नसकिएर हेर्दा हेर्दैमा परेको हो। अब यो मुद्दाको सुनवाई बुधबार हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाल पूर्वपक्षका लागि थुनामा रहेका 10 प्रतिवादीले दिएको बन्दी प्रत्यक्षकरण रिटको सुनवाई सोमबार पनि हेर्दा हेर्दैमा राखिएको छ। यस प्रकरणमा हाल थुनामा रहेका 10 प्रतिवादीले दायर गरेको रिटको सुनवाई पनि हेर्दा हेर्दैमा सकिएको हो। वैशाख 15 गते हुन लागेको उपनिर्वाचनमा मतदाताहरूको सहज आवागमनका लागि यातायात सञ्चालनको उपयुक्त प्रबन्ध गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। आयोगको सोमबार बसेको बैठकले गृह मन्त्रालयलाई सो निर्देशन दिएको हो। नेकपा एमाले पार्टीको हिरक जयन्ती महोत्सवमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रिय गौरव पदकबाट सम्मान गरेको छ। ललितपुरको गोदावरीमा नेकपा स्थापनाको हिरक महोत्सवको विशेष कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई राष्ट्रिय गौरव पदकबाट सम्मान गरेका हुन्। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्न नभ्याइने सूचीमा परेको छ। पाटन उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालले मुद्दा हेर्न नभ्याउने सूचीमा राखेका हुन्। सरकारले कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपालको राजकीय भ्रमणका अवसरमा मंगलबार सार्वजनिक बिदा दिएको छ। कतारका अमीर वैशाख 11 र 12 गते नेपाल भ्रमणमा रहने भएकोले सोमबार बसेको मन्त्रीपरिषदको बैठकले भ्रमणको पहिलो दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले कतारका राजा शेख तमिम बिन हमाद अल थानीको राजकीय भ्रमणको अवसरमा सार्वजनिक बिदा दिएकोमा राप्रपाले व्यङ्ग्य गरेको छ। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले आफ्नो देशको राजालाई विदेशी योजनामा पाखा लगाएकाहरूले विदेशकै राजालाई भए पनि सम्मान दिएको भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य गरेका हुन्। कञ्चनपुरका विपिन जोशीका आमा बुबाले नेपाल भ्रमणका क्रममा मंगलबार आउँदै गरेका कतारका राष्ट्र प्रमुख अमीर शेख तमिम बिन हमाद अल थानीसँग छोराको रिहाईको विषय उठाइदिन सरकारसँग आग्रह गरेका छन्। विपिन 7 महिनादेखि प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा छन्। सिराहाका प्रतिष्ठित एवं सामाजिक व्यक्तित्व दिनेश कुमार शाह र समाजसेवी एवं महिला अभियन्ता हेमा शाह आम जनता पार्टी आजपामा प्रवेश गरेका छन्। आजपाको काठमाडौँ स्थित केन्द्रीय पार्टी कार्यालयमा सोमबार कार्यक्रम गरी प्रभु शाहले पार्टीमा प्रवेश गराएका हुन्। बाँदर धपाउन एकनाले भरुवा बन्दुक पड्काउने क्रममा नाल फुटेर बारुदको छर्रा लाग्दा पाँचथरमा एकजनाको मृत्यु भएको छ। जिल्लाको हिलिहाङ गाउँपालिका 4 सिबुबा बस्ने 51 वर्षीय मनकुमार सिगुको आइतबार राति मृत्यु भएको हो।
मादक पदार्थ सेवन गरी आफ्नै घरमा आगो लगाउने एकजना पक्राउ परेका छन्। पक्राउ परेमा गुल्मीको धुरकोट गाउँपालिका 6 रजस्थल बस्ने 59 वर्षीय रेखबहादुर परियार रहेको प्रहरीले जनाएको छ। सर्लाहीमा 8000 बढी विद्यालय उमेरका बालबालिका विद्यालय बाहिर रहेको पाइएको छ। 3797 जना बालिका र 4480 जना बालक गरी 8277 जना विद्यालय उमेरका बालबालिका विद्यालय बाहिर रहेको शिक्षा विकास तथा समन्वय एकाइ सर्लाहीले जनाएको छ। धार्मिक पर्यटक भित्र्याउने लक्ष्यसहित चितवनको इच्छा कामना 2 मायाटार पन्थचुलीमा अवस्थित बालगौरी पाथिभरा सिंहदेवी माई मन्दिर परिसरमा सोमबार साँझदेखि मेला लागेको छ। यहाँ हरेक वर्ष चैते दशैंपछिको पूर्णिमामा मेला लाग्दै आएको छ। कञ्चनपुरको दोधारा चाँदनीमा प्रस्तावित सुक्खा बन्दरगाहका लागि जग्गा प्राप्तिमा भइरहेको ढिलाइका कारण आयोजना अघि बढ्न सकेको छैन। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले सुक्खा बन्दरगाह निर्माणका लागि जग्गा उपलब्ध गराउने विषयमा फाइल अघि बढाए पनि केन्द्रबाट उक्त विषयले किनारा पाउन ढिलाइ भइरहेको जनाएको छ। सर्लाहीको दुई स्थानमा लागेको आगोबाट दुई परिवारको बिचल्ली भएको छ। आगलागीबाट लाखौं मूल्य बराबरको क्षति भएको छ। लालमन्दिर र बलरा नगरपालिका अन्तर्गत दुई स्थानमा भएको आगलागीबाट दुई घर, एक गोठ र एक सार्वजनिक भवनमा क्षति पुगेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 3 बैजापुर स्थित बागेश्वरी सामुदायिक वन उपभोक्ता समूहको काम 3 महिनादेखि ठप्प भएको छ। समूहका अध्यक्ष जोगीलाल थारूले समूहको रकम व्यक्तिगत रूपमा चलाएपछि समूहको खाता सञ्चालन, कार्ययोजना, वन चौकीदारको पारिश्रमिक भुक्तानी लगायतका काम हुन नसकेको हो। अत्याधिक गर्मी बढेपछि धनुषासहित तराई मधेसको जनजीवन प्रभावित भएको छ। एक सातादेखि अधिकतम तापक्रम 38 देखि 42 डिग्री सेल्सियसको हाराहारीमा पुग्न थालेपछि जनजीवन प्रभावित भएको हो। बागलुङमा यस वर्ष 25 स्थानमा तटबन्ध गर्न थालिएको छ। खुला छेउछाउका बस्ती संरक्षणका लागि तटबन्ध गर्न थालिएको हो। जिल्लाको सबैभन्दा बढी गलकोट नगरपालिकामा तटबन्ध गर्न थालिएको छ। कैलालीको कैलाली गाउँपालिका 2 कुकुरभुक्कामा 55 वर्षअघि निर्माण गरिएको गोर्गी सिँचाइ आयोजना अलपत्र परेको छ। आर्थिक वर्ष 2062-63मा बनाइएको पक्की बाँध 2064 सालमा आएको बाढीले भत्काएपछि सो आयोजना हालसम्म पनि अलपत्र अवस्थामा नै रहेको छ। सरकारले लगानी सम्मेलनलाई लक्षित गरेर अध्यादेश ल्याउने निर्णय गरेको छ। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले केही ऐनहरू अध्यादेश मार्फत ल्याउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। सरकारले वैशाख 16 र 17 गते लगानी सम्मेलनको आयोजना गर्दैछ। सरकारले अर्थ मन्त्रालयको सचिवमा मधु मरासिनीलाई ल्याउने निर्णय गरेको छ। नेसनल पेमेन्ट गेटवे प्रकरणमा विशेष अदालतबाट सफाई पाएका सचिव मरासिनी अर्थ सचिव बन्ने भएका हुन्। पोखराका सहकारी पीडित बचतकर्ताले सोमबार पोखरामा बृहत दबाव र्याली प्रदर्शन गरेका छन्। सहकारी बचत पीडित सङ्घर्ष समिति कास्कीले पहिलो चरणको दबाव कार्यक्रम अन्तर्गत र्याली गरेको हो। चालु आर्थिक वर्षको 9 महिनामा नेपालले 1 अर्ब 13 अर्ब 94 करोड 60 लाख रुपैयाँ बराबरको वस्तु तथा सेवा निर्यात गरेको छ। निर्यात रकमको आधारमा आइरन तथा स्टिल निर्यात सर्वाधिक बढिरहेको छ। यस अवधिमा भारततर्फ आइरन तथा स्टिल 8 अर्ब 53 करोड 60 लाख 48 हजार रुपैयाँ बराबरको निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले 1063 मेगावाट माथिल्लो अरुण र 335 मेगावाटको दुधकोशी जलविद्युत आयोजनाको सुरुङ खन्न टनेल बोरिङ मेसिन TBM प्रयोग गर्ने तयारी सुरु गरेको छ। अरुण जलविद्युत आयोजनाको मुख्य सुरुङको लम्बाइ 8.4 किलोमिटर छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेना निगमको न्यारोबडी ग्राउन्डेड भएको 5 महिनापछि नियमित उडानमा आएको छ। निगमको कल साइन नम्बर 9N AKX Lumbini जहाज सोमबार इजरायलबाट नेपाल ल्याइएको हो। चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 वैशाख 12 गते बुधबारदेखि सुरु हुँदैछ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र expo and event management services प्रालिको संयुक्त रूपमा गर्न लागेको एक्सपो काठमाडौँको भ्रिकुटी मण्डपमा हुनेछ। फोनपे पेमेन्ट सर्भिस लिमिटेडले नेपालको पहिलो डोमेस्टिक क्रेडिट कार्ड सञ्जालको सुरुवात गरेको छ। डोमेस्टिक क्रेडिट कार्ड सञ्जाल अन्तर्गत कम्पनीले सिटिजन्स ब्याङ्कको सहकार्यमा नेपालमा पहिलो पटक पूर्ण रूपमा डिजिटल क्रेडिट कार्डको सुरुवात गरेको हो। मनाङमा एक वर्षमा 21,000 बढी पर्यटक भित्रिएका छन्। विक्रमसम्म 2080मा 21,495 पर्यटक भित्रिएकोमा अन्नपूर्ण क्षेत्र संरक्षण आयोजनाले जनाएको छ। तीमध्ये फ्रान्सका नागरिक बढी 2,482 जनाको आगमन भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। कैलाली भन्सार कार्यालय धनगढीले 9 महिनामा रु 5 अर्ब 73 करोड 43 लाख राजस्व सङ्कलन गरेको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2080-81को साउनदेखि चैत मसान्तसम्म उक्त राजस्व सङ्कलन गरेको हो। दुई पाङ्ग्रे सवारी उत्पादन गर्ने हिरो मोटोकपले सिजी मोटरसँगको सहकार्यमा नवलपरासीको सिजी इन्डस्ट्रियल पार्कमा अवस्थित अत्याधुनिक एसेम्ब्ली फ्यासिलिटीमा एसेम्बल प्लान्टको उद्घाटन गरेको छ। XPulse 200 4V, super Splendor, Splendor plus motorcycle र जुम 110 स्कुटर बजारमा ल्याएको हो। हिमालयन ब्याङ्क लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सीईओमा अशोक शमशेर राणाले निरन्तरता पाएका छन्। गएको चैत 27 गते बसेको ब्याङ्क सञ्चालन समितिको बैठकबाट राणालाई नै सीईओको जिम्मेवारी दिने निर्णय गरिएको हो। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म कर्णाली डेभलपमेन्ट ब्याङ्कले 2 करोड 88 लाख रुपैयाँभन्दा बढी खुद नाफा गरेको छ। गत वर्षको यसै अवधिसम्मको तुलनामा यो वर्ष कम्पनीले 66.19% बढी खुद नाफा गरेको हो। एसिसी प्रिमियर कप खेल्न ओमान पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार मध्यरात स्वदेश फर्किँदैछ।
एसएससी प्रिमियर कपको समूह चरणका सबै खेलमा अपराजित रहेको नेपाल सेमी फाइनलमा युएसँग पराजित भएको नेपालले तेस्रो स्थानको खेलमा पनि हङकङसँग पराजय बेहोर्नु परेको थियो। कोशी प्रदेशले एन्फा महिला लिग छनौटमा लगातार दोस्रो जित हासिल गरेको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित कर्णाली रङ्गशालामा सोमबारको पहिलो खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। वीर गणेशमान सिंह T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपको सोमबार सम्पन्न खेलमा कर्णाली प्रदेशले जित हासिल गरेको छ। काठमाडौँ स्थित मूलपानी क्रिकेट मैदानमा खेलिएको उक्त खेलमा कर्णाली प्रदेशले गण्डकी प्रदेशमाथि 5 रनको रोमाञ्चक जित हासिल गरेको हो। एफए कपको उपाधिका लागि म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड भिड्ने भएका छन्। म्यान्चेस्टर युनाइटेडले कभेन्ट्री सिटीलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित गर्दै उपाधिका लागि सिटीसँगको भेट पक्का गरेको हो। पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च लिग वानमा लियोनलाई पराजित गर्दै शीर्ष स्थान कायम राखेको छ। पार्क डेस प्रिन्सेसमा आइतबार राति सम्पन्न खेलमा पीएसजीले लियोनलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। श्रीलङ्कामा रेसिङ कार्यक्रममा कार अनियन्त्रित भई दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। आइतबार श्रीलङ्काको सेन्ट्रल हिल्स क्षेत्रमा भएको दुर्घटनामा 18 जना घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। चीनमा बाढीका कारण गुआङडोङ प्रान्तमा प्रशासनले करिब 60,000 मानिसलाई आफ्नो घरबाट सुरक्षित स्थानमा सारेको चिनिया मिडियाले उल्लेख गरेका छन्। चीनको यो धेरै जनसङ्ख्या भएको प्रान्तमा विगत केही दिनदेखि भारी वर्षा भइरहेको छ। भारत विरोधी छवि बनाएर मालदिप्सको राष्ट्रपति बनेका मोहम्मद मुइजुको पार्टीले संसदीय निर्वाचनमा पनि ठूलो सफलता हासिल गरेको छ। आइतबार भएको निर्वाचनमा उसको पार्टी पिपल्स नेसनल कङ्ग्रेसले संसदको 93 सिटमध्ये 66 सिट जित्दै बहुमत हासिल गरेको छ। गाजामा रहेका बाँकी बन्धकहरूको रिहाईको प्रयासबारे छलफल गर्न आइतबार इजरायली युद्ध क्याबिनेटको बैठक बसेको छ। 4 सदस्यीय युद्ध क्याबिनेटमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, रक्षा मन्त्री योव ग्यालेन्ट र नेसनल युनिटी पार्टीका अध्यक्ष बेनी गान्ट्स रहेको सीएनएनले जनाएको छ। भारतमा गत साता हिंसाका कारण मतदानमा अवरोध भई स्थगित भएका उत्तरपूर्वी भारतीय राज्यमा सोमबार मतदान भएको छ। केही मतदान स्थलमा मतदाताहरू कडा सुरक्षाका बीच मतदान स्थलमा फर्किएका हुन्। शुक्रबार राष्ट्रिय निर्वाचनमा मतदानको पहिलो दिन मणिपुरका 11को चुनावी मेसिनमा क्षति पुर्याएपछि ती मतदान केन्द्रमा मतदान रद्द भएको थियो। र दक्षिण कोरियाले राजधानी सोलमा चालक रहित रात्रि बस सञ्चालन गर्ने भएको छ। त्यसका लागि प्राविधिक परीक्षण समेत सफल भएको छ। मध्यराति सियोलमा सवार हुने E21 बसमा यसको परीक्षण गरिएको थियो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। 75 वर्षमा पुगेको नेपालको कम्युनिस्ट आन्दोलन अझै छिन्न भिन्न, व्यक्तिपछि दल बन्नाले नेता चिन्नै सकस, दम्बले टाढिएका नेतालाई पूर्व राष्ट्रपतिले सोधिन् यक्ष प्रश्न।
पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो।
वाम एकताको बहसले सार्थकता पाउनेमै आशंका, एकता एकीकरणमा पदीय भागबण्डा नमिल्ने डरले नेताहरू नै त्रसित, संसदमा रहेकालाई वामपन्थी नै नमान्ने वैद्यको दावी।
सत्तामा कम्युनिस्ट छ, सरकारमा कम्युनिस्ट छ, केही पनि गर्न सकेको छैन।
रुसी सेनामा रहेका नेपालीलाई उद्धारको माग गर्दै पीडित परिवारले थाले दूतावास अगाडि नै अनसन, सरकारको प्रयास निरन्तर असफल, कूटनीतिक नोटमा रुसी मौनताले उद्धार कठिन। पोखरामा सहकारी पीडितले थाले आन्दोलन, न्यायको खोजी, बचत फिर्ता नभएसम्म जारी रहने भन्दै पीडित सडकमा, गृहमन्त्री रविलाई जोड्दै खोजियो जेबी राई।
सरकार बदलिँदै गर्दा, हरेक कार्य बदलिँदै गर्दा हामीले न्याय पाएनौँ।
र शिक्षा मन्त्री सुमना र शिक्षकबीच टकराव, सडकमा उत्रने चेतावनीका बीच 12 शिक्षक विरुद्ध उजुरी, विज्ञहरू भन्छन् सुधारका साथ दियो।
विद्यालय शिक्षक भएर पार्टीको चुनावमा प्रचार प्रसार गर्दै हिँड्न लाग्दैन।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेसपाका अध्यक्ष बाबुराम भट्टराईले नेपालका दलहरू छिमेकी देशको योजनामा चल्ने भएकोले मुलुकले निकास नपाएको बताएका छन्। अध्यक्ष भट्टराईको यो भनाई तर्कसङ्गत छ? छ भनेले तालीमा र छैन भनेले गालीमा हाम्रो पात्रको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।